विभिन्न चाहिँ जनताहरू हुन्, जम्मै तर्सित, सबै समग्र चाहिँ बौद्धिक जमातहरू हुन्, जम्मै तर्सित छन्। त्यसै कारणले गर्दा अब कसरी अगाडि बढाउने हुन्छ हामी त्यही पनि ताकिता गरिरहेको छौँ, यसलाई अगाडि बढाइरहेको छौँ। मैले बारम्बार यो चाहिँ जसरी पनि यो चाहिँ अगाडि बढ्नुपर्छ भनेर म हिजो अस्ति मात्रै म चाहिँ केन्द्रमा गएर केन्द्रीय अध्यक्षलाई भेटेर आएको, सरसल्लाह लगेर आएको छु र हामी त्यो बाटोमा अगाडि जान्छौँ। मेरो अब सोच सबै चिज चाहिँ वडाले रुजु सुजु गरिसकेपछि नगरपालिका आएपछि नगरपालिकामा चाहिँ हामी एउटा चाहिँ विवाद चाहिँ समाज चाहिँ अब 15 दिनको एउटा सूचना निकाल्छौँ, विवाद रहेछ अथवा के छ, त्यो यदि विवाद छ भने चाहिँ त्यो खालको कसैले चाहिँ अब दाबी विरोध गर्छ, छैन भने गर्दैन। त्यसपछि एउटा हाम्रो म भएको टिमले राजनीतिक दलहरूलाई सबैलाई चाहिँ समेटिएको अवस्था छ, उहाँहरूलाई गरेर एउटा बनाएर हामी कार्यपालिकामा लैजान्छौँ र कार्यपालिका त्यो चाहिँ विवादित भएन, कार्यपालिकामा गइसकेपछि त्यसपछि हामी जिल्ला आयोगमा पठाउँछौँ। त्यसको एउटा कपी चाहिँ जिल्ला आयोगमा पठाउँछौँ, त्यसको एउटा कपी हामी राख्छौँ अनि त्यसपछि नाबिस गर्छौँ हामी। त्यसरी अगाडि बढ्नु चाहिँ बढ्ने भनेर छिटोभन्दा छिटो कसरी गर्न सकिन्छ भन्ने चाहिँ हामी अगाडि बढिरहेका छौँ। अब जहाँसम्म हो, अब अघि पनि मैले कुरो भनिसकेँ, अब कला संस्कृतिलाई जगेडा गर्नुपर्छ, स्वाभाविकै हो। अहिले पनि यो त कला संस्कृतिलाई जगेडा गर्ने सवालमा चौधरी दाजुभाइहरू एकदम जगेडा गरिराख्नु भएको छ, पहाडीहरू चाहिँ गरिरहेका छैन। हाम्रो चाहिँ सुरुवातै खतम भइसक्यो होइन। हामी के पहिला के लगाउँथ्यौँ, कसरी जानु भने त्यो छँदै छैन अहिले। यो सुदूरपश्चिमको कला संस्कृति त लोप हुने अवस्था देखियो। त्यस्तै कारणले कला संस्कृतिलाई जगेडा गर्नुपर्छ, किनभने यो जबसम्म कला संस्कृतिलाई जगेडा गर्न सकिँदैन कुनै परिस्थितिमा अगाडि र पछाडिका सबै चिज हेर्नुपर्ने अवस्था हुन्छ। अहिले पनि चाइनामा जाने हो भने म गुन्जाउमा जाँदाखेरि पुराना चिजहरू चाहिँ त्यहाँ चाहिँ स्टक चाहिँ रोडमै राखिदिएको छ, प्रत्यक्ष मान्छेले देख्ने गरी पुराना जतिका त्यो उहाँहरूको छ जम्मै राखिदिएका छन्। अब यो चिजहरू चाहिँ लोप हुनु चाहिँ भइराखेको अवस्था छ। अनि जहाँसम्म वास्तवमा सरले एकदम चाहिँ कुरो उठाउनु भएको छ विद्यालयका अनुगमनको सवालमा, यो हाम्रा कमी कमजोरहरू रहेको अवस्था छ। किनभने अब कसैले स्वाभाविकै छ, त्यसलाई हामी एकदम मैले ग्रहण गरेको छु। अब यस्तो चाहिँ हुँदैन र हामी अनुगमन जान्छौँ, जहाँ त्यस्तो लापरवाही हुन्छ त्यसलाई अब त्यही खालको अवस्था सिर्जना हुन्छ। त्यसै कारणले गर्दा यो कोभिडले पनि हाम्रो समस्या भएको छ होइन, सबै समग्र रूपमा चाहिँ छ। अब व्यवसायी साथीहरूले पनि भन्नुभएको छ, अब हामीले चाहिँ अब यो गत सरकारले पनि अब यो अहिले के हो छुटका कुराहरू गर्नुभएको छ। गत वर्ष हामीले 30% छुट गरेका थियौँ व्यवसायी साथीहरूलाई। अहिले पनि केन्द्रले पनि केही न केही राहत गर्ने भनेर एउटा नीति नै बनाएको अवस्था छ। तर पनि अब हामी पनि त्यसलाई के सोच्दैछौँ भने हामीले पनि के गर्न सक्छौँ, छलफलमा ल्याउँछौँ र अब हामीले पनि बुझेका छौँ। अहिले पनि धेरै व्यवसायहरू मैले हेर्ने हो भने अब यहाँ अहिले सबभन्दा चाहिँ या यातायात व्यवसाय होस् या चाहिँ यो विभिन्न बजारमा बस्ने यातायात यीलाई चाहिँ छैन, तर निजी स्रोतका विद्यालयलाई त्यति समस्या छैन, किनभने उहाँहरू अहिलेको पनि तलब लिनुहुन्छ, पछि जतिखेर पनि लग्नुहुन्छ, उहाँ त कहिले पनि लगिहाल्नुहुन्छ, त्यस्तो अवस्था छैन। त्यस कारणले यो हामीले बुझेका छौँ, यसमा चाहिँ एकदम छलफल गर्छौँ, छलफलमा ल्याउँछौँ। अब मैले अब यसलाई छोट्याएँ। अब क्वारेन्टाइनका सवालका कुराहरू जो कोभिडका बारेमा हामीले विगतका दिनहरूमा पनि हामीले धेरै कुराहरू विद्यालयलाई यसलाई अलिकता व्यवस्थापन गर्ने भनेर प्रयोग गऱ्यौँ, तर विद्यालयमा धेरै तोडफोड पनि भएको छ। यो म आफै गएर पनि चाहिँ हेरेको छु, तोडफोड भएको अवस्था छ। किनभने मान्छे यस्तासम्म हुँदो रहेछन्, सरले अघि भनिहाल्नुभयो, यहाँ चाहिँ राख्यो भने उसमा यो हरिसिंह साउद मुर्दाबाद भनेर नारा लगाएको छ बजारमा। यहाँ झन् सबलानीबाट यहाँ ल्यायौँ होइन, तिनलाई व्यवस्थापन गर्नुपर्छ भनेर यहाँ ल्यायौँ। त्यहाँ बजारमा उहाँ तोडफोड गरी विद्यालयमा यताउता गरी उहाँ मुर्दाबाद नगरेर यस्ता किसिमका पनि हाम्रा समाजमा छन् होइन। यस्ता मात्र छैनन्, पङ्खा चोरी लैजाने लग्ने, कम्बल चोरी लग्ने, चाहिँ कटौरा चोरी लग्ने, थाल चोरी लग्ने मान्छे हाम्रो समाजमा छन् होइन। यस्तो खालको पनि हामीले सह्यौँ। अब तर पनि अब यस्ता खालको चाहिँ भएको कारणले गर्दा हामीले विभिन्न खालका चाहिँ समस्याहरू हामीले झेलिराखेको अवस्था छ। तर अहिले पनि कोभिड अब दोस्रो भेरिएन्टमा जाँदाखेरि यो एकदम चाहिँ यति खतरनाक भइसकेको अवस्था छ। पहिलाको गत वर्षको भेरिएन्टमा चाहिँ उसमा गर्दाखेरि कोभिड लाग्यो, मान्छे मजाले कोभिड चाहिँ एउटा ठाउँमा बस्न सक्थे। तर अहिले चाहिँ कोभिड लागिसकेपछि अक्सिजन आउने मात्र आवश्यकता, अक्सिजन भएन भने मान्छे मर्छ, धेरै मान्छे त्यसरी मरेका पनि छन्। तर हामीले त्यो मालाकी व्यवस्थालाई अक्सिजनको उस नहोस् भनेर त्यसको व्यवस्थापन गरेका छौँ। कतिपय सङ्घ संस्थाहरूले, कतिपय युवाहरूले चाहिँ उठाएर पनि केही चिजहरू चाहिँ उहाँहरूले दिनुभएको छ, सहयोग गर्नुभएको छ। कतिपय चाहिँ अहिले चाहिँ युवाहरूले चाहिँ खाद्यान्न चाहिँ पनि चाहिँ त्यहाँ गएर चाहिँ वितरण गर्नुभएको छ, व्यवसायीहरूले चाहिँ वितरण गर्नुभएको छ। उहाँहरूलाई मैले हार्दिक धन्यवाद दिन चाहेँ सम्पूर्ण त्योमा लाग्ने चाहिँ सबै साथीहरूलाई। त्यसै कारणले गर्दा यसको व्यवस्थापनको लागि गोदावरी नगरपालिका, धनगढी उपमहानगरपालिकाले हामीले यो चाहिँ यदि भयावह भयो अवस्थामा हामीले पहिले पनि यहाँ चाहिँ गोदावरी यहाँ चाहिँ 20 बेडको चाहिँ मलाई थियो, 20 बेडको चाहिँ यहाँ रेड क्रसमा छ, अनि त्यसै गरी सबै गरेर 90 बेडको हामी नगरपालिकाले गर्न सक्छ है भनेर हामीले त्यो बनाएको थियौँ। अब स्कुलमा, किनभने स्कुलमा राख्दैनौँ हामी, गत वर्षको जस्तो छैन त्यहाँ, किनभने त्यो कोभिड लागिसकेको मान्छे यदि चाहिँ बिरामी भइसकेपछि त्यो डक्टरको चाहिँ नजिक राख्नै पर्ने, चाहिँ उहाँहरूको सेवा दिनुको लागि, रेखदेख गर्नुको लागि उहाँहरूको चाहिँ नजिक हुनै पर्ने भएको कारणले गर्दा हामी कुनै पनि ठाउँमा राख्न सकेनौँ। त्यो अब कहाँ राख्न सकिन्छ भने हामीले छलफल गऱ्यौँ, व्यापक छलफल गऱ्यौँ। छलफल गर्दाखेरि अब प्रदेशले के गरिदियो भने प्रदेशले चाहिँ जम्मै निजी अस्पताललाई पनि कोभिड राखिदियो, तर मैले त्यहाँ के कुरो राखेँ भने यो नन कोभिड पनि हुनुपर्छ है भनेर, किनभने सबैलाई कोभिड भएपछि अनि नन कोभिड भएका मान्छेहरू कहाँ जाने, नन कोभिडको पनि बनाउनुपर्छ, यी चाहिँ निजी स्रोतका चाहिँ अस्पतालहरूलाई नन कोभिड बनाउनुपर्छ भन्ने मैले बारम्बार त्यो राख्दै आएँ। अब त्यस्तो अवस्था भएको छ। अहिले पनि अहिले कोभिडको अवस्था चाहिँ तल्लो चाहिँ झर्दो अवस्थामा छ। र अनि खोपका कुराहरू आएको छ। खोप त नेपाल सरकारले पनि उपलब्ध नगराउन सक्ने ठाउँमा हामी नेपाल चाहिँ हामी त सक्ने अवस्था छैन। जस्तै एकचोटि यो अक्सिजन पैसा किनेर पनि ल्याउन नसक्ने अवस्था थिएन, अहिले त अक्सिजन लगभग चाहिँ समस्या हल भइसकेको अवस्था छ। तर एकचोटि त यस्तो भइसक्यो, मान्छेको रोगको वृद्धि दर भयो, 4 गति उठ्यो, मान्छे चाहेर पनि अक्सिजन किन्न सक्ने अवस्था भयो। हामीले चाहिँ 100 अक्सिजन किन्छौँ भनेर पैसा तयार गरेको चाहिँ पाउँदै पाएन गोदावरी नगरपालिकाले, त्यस्तो अवस्था भयो। अब यसलाई मध्यनजर गरेर गेटामा राख्यौँ, कमसेकम 2000सम्म मान्छेहरू पनि बस्न सक्ने 110 बेड हामीले त्यहाँ चाहिँ दुई राख्यौँ। अहिले पनि गोदावरी नगरपालिकाले लगभग 50 लाख त्यहाँ चाहिँ खर्च गरिसकेको छ। उहाँहरूलाई एउटै व्यक्तिलाई 14 दिनको चाहिँ विभिन्न एन्टिबायोटिकहरू दिनुपर्छ होइन, यति महँगो हुँदो रहेछ त्यो चाहिँ यो पोजिटिभ भएको मान्छेहरूलाई चाहिँ एन्टिबायोटिक खुवाउँदाखेरि। त्यस्तो खालको भएको कारणले गर्दा हामी यसलाई पनि कसरी व्यवस्थापन गर्ने, पहिला र अहिलेको फरक छ। अझै तेस्रो भेरिएन्ट आउन सक्छ भन्ने चाहिँ भनेका छन्, बालबालिकामा जान सक्छ र अब अहिले सजग हुनुपर्ने भनिराखेको अवस्था छ। यसलाई मध्यनजर गरेर पनि हामीले त्यो सोचसाथ अगाडि बढिराखेका छौँ। अनि यहाँ नदीजन्य चिजहरूमा पनि चोरी भइराखेको भन्ने कुरो छ। हामीले त्यो नदीजन्य विगतका दिनहरूमा एकदमै समस्या थियो, किनभने हामीले पहिला लगायौँ, केन्द्रीय सरकारको नीतिले गर्दा चाहिँ केही कमी कमजोरीले गर्दा त्यहाँ चाहिँ यो उठ्न यी चिजहरूले गर्दा हामीलाई समस्या पर्यो, हामीले त्यो तत्कालै लगाउन सकेनौँ। जब हामीले त्यहाँ चाहिँ जम्मै नगरपालिकाहरू चाहिँ हाम्रो राय त्यहाँ दियो, राय दिइसकेपछि त्यसपछि ल गर्न सक्ने भन्ने भइसकेपछि हामी त्योभन्दा बाहिर गइसकेका थियौँ, किनभने अब 2-4 महिनाको लागि ठेकादारले ठेका गर्दैन, जम्मै चाहिँ चोरी निकासी भइसकेको छ। त्यसैले हामीले आफू गऱ्यौँ। जति आम्दानी गत वर्ष हुनुपर्ने थियो त्यति हुन सकेको अवस्था छैन, किनभने मैले पनि गोदावरी नगरपालिकाभित्र मेरो 5 वर्ष कार्यकालमा 50 करोड आन्तरिक स्रोत बनाउँछु भन्ने मैले चाहिँ एकदम अठोटका साथ अगाडि आएको थिएँ। 25 करोडसम्म पुगाइसकेको थियो, तर यो चाहिँ कोभिडले गर्दा चाहिँ जिरोमा झर्ने अवस्था, त्यो भएको कारणले गर्दा अब यस्तो अवस्था छ। सबैका चाहिँ अहिले पनि कोभिडमा सबैको सल्लाह सुझाव, सबैका चाहिँ सहभागिता सम्पूर्णको छ, सम्पूर्ण लागेका छन् होइन। अब खोपको बारेमा पनि हामीले पनि उठाएका छौँ, जसरी हामीले पनि किनेर हाम्रो त्यहाँको जुन चाहिँ दाजुभाइहरू किन नलगाउने। अहिले यस्तो रहेछ भने नेपाल सरकारमा पनि नियम माथिबाटै नियम आउँछ, यो हामीले हाम्रो काबुभन्दा बाहिर छ। पहिला के चाहिँ कस्तो आयो, स्वास्थ्य कर्मीहरूलाई लगाउने आयो, स्वास्थ्य कर्मीहरूले मात्र लगाए त्यस बेला। अनि त्यसपछि चाहिँ अब स्थानीय तहका कर्मचारीहरूले लगाउने भने कतिले लगाए, अझै पनि स्थानीय तहका कर्मचारीले कतिपयले लगाएको अवस्था पनि छैन। अहिले आयो 60-65 वर्षलाई लगाउने भन्यो, तर अहिले विभिन्न खालका चाहिँ यो लगाउँदाखेरि पनि त्यसको चाहिँ लगेर चाहिँ अब यो विभिन्न कुराहरू चाहिँ आइराखेको अवस्था छ, किनभने दुरुपयोग भइराखेको अवस्था पनि सुनिएको अवस्था छ। त्यो उहाँहरूले भन्नु, मैले त्यो कुरा पनि सुनेँ, यहाँ मात्र होइन कि नेपाल अधिराज्यमा यो भएको पनि कसैको चाहिँ पहुँच हुँदैन चाहिँ गर्ने लगाइहाल्ने, कसैले चाहिँ के साथी नाम मात्र अब सिस्टमले। तर पनि नेपाल सरकारले अझै पनि चाहिँ कमसेकम 1.5-2 करोड 1 करोड चाहिँ चाइना र चाहिँ बेलायतबाट हामी ल्याउँछौँ भनेर उनीहरूले चाहिँ गरिरहेको छ। अन्य ठाउँहरूबाट पनि अब विभिन्न सहयोग र पैसाले किनेर पनि ल्याउने हुन्छ। तर अब यो जुन अहिले चाहिँ विघटन भएको छ, यो मध्ये यो निर्वाचन अगावै यदि चाहिँ भए पनि हामी चाहिँ यहाँका 3 करोड जनसङ्ख्या चाहिँ कोभिडको खोप लगाउँछौँ भनेर राज्यले एउटा केन्द्रीय सरकारले चाहिँ प्रतिबद्धता चाहिँ जाहेर गरिसकेको अवस्था भएको कारणले गर्दा अब यस्तो अवस्था छ। तर यहाँ सबैले उपस्थित हुनुभएको छ। आफ्ना सल्लाह सुझाव एकदम राम्रोसँग दिनुभएको छ। मैले यसलाई ग्रहण गरेँ, किनभने हामी एउटा मैले चाहिँ मेयर भए पनि कमसेकम सबैका विचारहरू जब हामीले विचार मन्थनहरू चाहिँ बुझ्न सकेनौँ, चाहिँ लग्न सकेनौँ भने हामी सफल हुन सक्ने अवस्था हुँदैन। अब समग्र विकासको लागि समग्रको चाहिँ बुझाइलाई हामीले एकमुष्ट रूपमा अगाडि बढायौँ यदि भने त्यो समाजको लागि अति चाहिँ उत्तम चाहिँ राम्रो हुन सक्ने, उत्तम हुन सक्ने भएको कारणले गर्दा हामीले गत वर्ष पनि गऱ्यौँ। अब यस वर्ष पनि यो चाहिँ कोभिडको समयमा अब गरौँ त, मैले बारम्बार उहाँलाई फोन गरेको थिएँ, अब एक दिन राख्नुपर्छ है। अब धेरै यताउता दौड भएको कारणले गर्दा अब त्यो गर्न सकेन। तर आज यो अब 10 गते 11 गते हामी चाहिँ यो नगरसभा राख्छौँ। अब त्यसमा कति के हुनसक्छ अवस्था अनुसारले हामी त्यसलाई यो अहिलेको अवस्था छ एकदमै घटिराखेपछि हामी अब त्यो खालले बनाउला, घटेन भने पनि अब हाम्रो सीमित मान्छे राखेर पनि त्यसलाई सञ्चालन गर्नुपर्ने अवस्था आएको छ। र अनि यसैका चाहिँ अवस्थालाई मध्यनजर गरेर अब समग्रका चाहिँ विचारहरू चाहिँ लिनु पऱ्यो। उहाँहरूका विभिन्न चाहिँ विज्ञ विभिन्न चाहिँ सोचहरू बुझाइहरू चाहिँ अलग हुन सक्छन्। ती बुझाइहरू हामीले यदि यसमा समेट्न सक्यौँ भने अझै प्रभावकारी हुन सक्यौँ भन्ने उद्देश्यका साथ यहाँ हामीलाई बोलायो। यहाँ आउनुभयो, यहाँ चाहिँ एकदम महत्त्वपूर्ण सुझाव हामीलाई दिनुभयो। यहाँहरूलाई हार्दिक धन्यवाद। गोदावरी।